विश्वसनीय भन्ने शब्द चाहिँ मलाई अलिकति त्यहाँ अलि हाँसो लाग्दो हाँसो लाग्दो लागेको छ मलाई। फरक पर्दैन भने ठिकै छ, राखौँ।
राष्ट्रिय सभाले आएकै कसुरको अनुसन्धान, अब अघि हामी प्रस्तावनामा चेन अफ कस्टडीको कुरा गऱ्यौँ, त्यसलाई पनि जोडेर त्यो विश्वसनीय गर्ने हिसाबले चाहिँ गर्छौँ र प्रस्तावनामा त्यो राख्न सकिन्छ मान्यज्यू।
यो परिभाषाहरू छ, परिभाषाको त एक एकवटा शब्द केलाउने गर्ने कुराहरू जहाँसम्म यो विश्वसनीयको कुरा छ, विश्वसनीय भन्ने शब्द चाहिँ के हो भने विश्वसनीय भन्ने शब्द राखेपछि कसैले त विश्वास गरेन भने के गर्ने त? त्यो अनिवार्य रूपमा विश्वास गर्नु पर्यो क्या। त्यसले दिएको रिपोर्ट कानुनी रूपमा अनिवार्य रूपमा विश्वास गर्नु पर्यो। विश्वसनीय बनाउने भनेर मात्रै भएन, विश्वसनीय नै हुनु पर्यो। सरकारले शाखाहरू खोल्ने, शाखामा चाहिँ केही नहुने, जस्तो अस्पतालको कुरा, मैले त त्यो अस्पताल त धेरै देखाएको छु, धेरै धेरै अस्पतालहरू गाउँ गाउँ डुल्दाखेरि अब पालिकामा अस्पताल खोल्यो, डाक्टर छँदै छैन।
यसलाई मात्रै पढाउनु अनि यसलाई राख्नु अनि थप्नु पर्छ फेरि लास्ट हुन्थ्यो क्या।
त्यो कुराहरू भएको हुनाले वेल इक्विप शाखा चाहिँ यो प्रदेशमा एक एकवटा, अब दुईवटा त बाँकी रहेछ र त्यो भयो। र यो अब स्थानीयसँग चाहिँ सरसल्लाह गर्न थाल्यो भने त्यहाँ झगडा निस्किन्छ होला जस्तो लाग्छ मलाई। यो किनभने यो केन्द्रीय केन्द्रले चलाउने केन्द्रीय के अरे प्रयोगशालाको शाखा हो। अब त्यहाँ स्थानीयसँग सरसल्लाह लिनुपर्ने भन्ने शब्द राख्यो भने त्यो शब्दलाई टेकेर फेरि स्थानीयले किचलो गर्छ।
ल्याबहरू गराउनलाई त रिसोर्स पनि चाहिन्छ। अहिले नै तत्काल भन्यौँ भने त्यो त्यसरी पनि नजाउँ, सरकारलाई पनि त्यो गर्न सकिने गरौँ र आवश्यकता अनुसार सरकारले गर्छ भन्ने कुराले यसलाई गयो भने हुन्छ। स्वाभाविक रूपमा मान्यज्यूले भन्नुभयो स्थानीय तहको यसमा यो सन्दर्भमा समस्या ऊ छैन, त्यो स्थानीय तह मिलेर यो खोल्ने कुरा होइन। खास गरिकन यो कसुरको अनुसन्धान न्याय सम्पादनकोमा सहयोग पुर्याउने प्रमाणहरूको मूल्याङ्कनलाई चाहिँ अलिकति हामीले एकदम राइटली हजुरहरूले भन्नुभएको छ, यो विश्वसनीय रिलायबल हुने गरिकन गर्नुपर्छ।
त्यहाँ कसैको फेरि के होला भन्दा आफ्नो इन्ट्रेस्ट होला त्यहाँ, होइन, इन्ट्रेस्ट देखिहाल्छ, इन्ट्रेस्ट आइहाल्छ। त्यस कारणले यो स्थानीयसँग सरसल्लाह गर्ने भन्ने कुरो चाहिँ नगरेको राम्रो हुन्छ।
जस्तै पुलिसकोमा डिपार्टमेन्टको रूपमा काम गर्न सक्छ, यो एउटा सरकारले आफ्नो डिपार्टमेन्ट अन्तर्गत पनि चलाउन सक्थ्यो होला, तर यसलाई के गर्यो, 42 साल प्रारम्भदेखि नै हामीले विकास समितिको रूपमा एक्जिक्युटिभ अर्डरको रूपमा चाहिँ यसलाई कार्यकारी आदेशद्वारा विकास समिति ऐन अन्तर्गत गरेर अहिले पनि स्वायत्त संस्थाको रूपमै त्यो स्वशासित संस्थाको रूपमा चाहिँ भएको छ। यद्यपि त्यसको बोर्ड मेम्बरहरू सरकारकै प्रतिनिधिहरू रहने व्यवस्था छ अहिले पनि, र अहिले पनि त्यो धेरै डिपार्चर गरे अवस्था छैन।
युनिभर्सिटीहरूको हाम्रो त्रिभुवन युनिभर्सिटी छ, अरू सबै युनिभर्सिटीको त्यसको चाहिँ ऐनमा स्वायत्त नै भनेको छ कि, स्वायत्त चाहिँ भनेको छ, तर पछि चाहिँ कन्ट्रोल चाहिँ फेरि सरकारले नै गर्छ। त्यो ऐनमा स्वायत्त लेखे पनि त्यसको चाहिँ के अरे कार्यान्वयनमा चाहिँ त्यो ठोस कार्यान्वयन चाहिँ नभएको देखिन्छ। र अब खास गरी स्वायत्त भन्दाखेरि मैले जहाँसम्म बुझेको यो किन नभएको हो भने ऐनमा त्यो युनिभर्सिटीको ऐनमा स्वायत्त भनेर लेखिए तापनि उनीहरू चाहिँ किन स्वायत्त भएनन् भनेदेखि आखिरमा पैसा त सरकारले छुट्याइदिनु पर्यो युनिभर्सिटी चलाउनको लागि। अनि सरकारले पैसा छुट्याइदिएपछि सरकारले पनि नियन्त्रण गर्न चाहन्छ कि, त्यस कारणले हामी चाहिँ के अरे स्वायत्त भएनौँ भन्ने किसिमको यो चाहिँ गुनासो चाहिँ मैले धेरै युनिभर्सिटीहरूबाट सुनेको हो। अब जहाँसम्म यो चाहिँ प्रयोगशाला छ, यो प्रयोगशालाले चाहिँ आफैले के अरे आम्दानी गर्दैन भन्ने कुरा भर्खरै हाम्रो कानुनको सरसचिवजीले भन्नुभयो। आफैले नगर्ने, यसको चाहिँ आम्दानी छैन, आम्दानी नभएपछि सरकारसँग के अरे भर पर्नै पर्यो, सबै बजेट सरकारले दिनु पर्यो, अनि स्वायत्त कसरी भयो भन्ने कुरा र उहाँले नचलाउँ भन्ने कुरा चाहिँ मलाई मनासिब लाग्यो। किनभने पैसा त दिनै पर्छ सरकारले। अब विज्ञान मन्त्रालय अन्तर्गत यो अहिलेको नयाँ नवप्रवर्तन मन्त्रालय अन्तर्गत आउँछ आउनु त, तर त्यो चाहिँ एउटा के भन्छ यस्तो एउटा अनुदानको रूपमा के भन्छ लाइन मिनिस्ट्री के भन्छ, लाइन मिनिस्ट्रीको रूपमा मात्रै हामीले यो उसले काम गर्ने हो। र हामीले चाहिँ विज्ञान मन्त्रालयले यसलाई चाहिँ अब शासन गर्दैनौँ।
त्यस कारणले विज्ञान मन्त्रालय अन्तर्गत भयो भने यो चाहिँ स्वायत्त त आफै भयो क्या, अनि स्वशासित पनि भयो। स्वशासित त हुनैपर्छ। त्यस कारणले यो स्वायत्त शब्द राखेर पनि नराखेर पनि त्यसले चाहिँ केही फरक नपार्ला जस्तो लाग्यो मलाई चाहिँ। तर स्वायत्त चाहिँ अब कस्तो हुनसक्छ भने कुनै प्राइभेट कम्पनीले भोलि प्राइभेट कम्पनीले आफ्नै यस्तो किसिमको फरेन्सिक ल्याब खोलेर होइन काम गर्छ भने त्यो पूर्ण रूपमा स्वायत्त भयो। उसैले लगानी गर्छ, उसैले चाहिँ के अरे सञ्चालन गर्छ, उसैले आम्दानी गर्छ। त्यसोमा चाहिँ त्यो प्राइभेट कारखाना के अरे ल्याब हो भने त्यो स्वायत्त भयो। तर यो चाहिँ प्राइभेट त होइन, यो त सरकारकोले सञ्चालन गर्ने हो। त्यसमा स्वशासित चाहिँ के अरे दिनु पर्यो, बनाइदिनु पर्यो। चाहिँ स्वायत्त भन्ने कुरा यो आफैले पनि यो भार चाहिँ वहन गर्नु सक्दैन होला, किनभने स्वायत्त भन्ने बनाइदिएपछि अब आफै पनि त आफ्नो खुट्टामा आफै उभिनु पर्यो नि त। अब उभिन सक्दैन भनेपछि त स्वायत्त बनाइदिएर शब्द राखिदिएर त केही अर्थ आएन। त्यस कारणले अर्थ नआउने कुरो किन राख्ने भन्ने चाहिँ मेरो चाहिँ हो। र यो चाहिँ यस्तो कुराहरू यो ऐनमा मैले धेरै ठाउँहरूमा यस्तै यस्तै लेखेको देख्छु, त्यही होला उहाँले भने जस्तो यो स्ट्यान्डर्ड चाहिँ स्ट्यान्डर्ड के भन्छ ऊ हो, भाषा हो, र यो स्ट्यान्डर्ड भाषालाई राखिदिउँ भन्ने चाहिँ मेरो उसहरू त्यो चाहिँ हो। र यदि स्वायत्त नै राख्ने हो भनेदेखि त्यो अघि यहाँ 3 नम्बरमा थपौँ भन्ने कुरा आएको थियो। र 3 नम्बरमा किन थप्ने, स्वायत्त नै राख्ने हो भनेदेखि माथि उत्तराधिकारीवाला स्वायत्त, स्वशासित र सङ्गठित भनेर त्यहाँ राखिदिए भइहाल्यो नि, किन 3 नम्बर थप्नु पर्यो भन्ने कुरा होइन। मेरो चाहिँ धारणा चाहिँ त्यस्तो छ।
सरकारकै बाहेक स्रोत बाहेक अर्को छैन हजुर। राजस्व त अब सरकारी काम कारबाही कसुरको अनुसन्धान र न्याय सम्पादन क्रममा परीक्षण गर्न पठाएकोलाई दस्तुरै लाग्दैन, लिने व्यवस्थै पनि अहिले गरेको छैन भनेपछि त्यसको राजस्व चाहिँ सङ्कलन धेरै हुन्न, यसो सरकारले नै गर्ने हो। तर सिम्पली सरकारले के भने अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले के चाहिरहेको हो भने अहिलेको सन्दर्भमा भन्दा हिजो शिक्षा भन्थ्यौँ होला, नवप्रवर्तन मन्त्रालयले मेरो डिपार्टमेन्टको हैसियतमा होइन यसले काम गर्ने, यो अलि फङ्सनल अटोनोमी पनि चाहियो, यसको डे टु डे एडमिनिस्ट्रेसनमा मन्त्रालय इन्भल्भ पनि हुने होइन। त्यस कारणले गर्दा एउटा लिगल इन्टिटी गरिदिउँ, त्यो सङ्गठित पर्पेचुअल सक्सेसन राइटली भन्नुभएको छ, त्यो अविच्छिन्न उत्तराधिकारवाला भएपछि त्यो संस्थाले आफै काम गर्छ, अटोनोमसली काम गर्छ, फङ्सनल अटोनोमी छ। तर स्रोत त फेरि सरकारले नदिकन हुन्न, फिनान्सियल अटोनोमीको कुरा यहाँ खोजिया पनि छैन, त्यो यो ऐनको उद्देश्य पनि त्यो होइन। फिनान्सियल अटोनोमी गर, आफै कमाऊ, आफै गर, आफै सस्टेन गर, जसरी चल्छ चल भन्ने कुरा चाहिँ त्यो यहाँ गर्न खोजिया पनि होइन, सरकारले नै दिने हो। यसको इक्विप बनाउने कुरा पनि सरकारकै दायित्वभित्र पर्छ। तर तिमीले गर्ने कामहरू चाहिँ तिमी स्वायत्त छौ, फङ्सनल अटोनोमीको रूपमा तिमीले काम गर, तिम्रो चाहिँ प्रोफेसनल गर, अझ भन्दाखेरि त्यो त तिम्रो प्रोफेसनल्ली तिमीले सर्भिस डेलिभर गर भन्ने सन्दर्भमा मात्रै यहाँ राखेको। र हुन त मान्यज्यू, खुसी मान्यज्यूले यो अथोरिटेटिभ खालको एकमात्र आधिकारिक त्यस्तो चाहिँ आजको दुनियाँमा आजको उसमा काममा त्यस्तो कानुन चाहिँ निर्माण गर्न सकिँदैन। यसले भन्दा राम्रो दिने रहेछ, यसले गरेकोलाई चाहिँ क्रस भेरिफिकेसन गर्ने अधिकार त्यो सम्बन्धित निकायले राख्छ, जहिले पनि राख्छ, हिजो पनि राख्छ, आज पनि राख्नुपर्ने हुन्छ प्रमाण। तर यो चाहिँ के हो भने त्यो भनिरहँदाखेरि हेफाजातले जे पनि गरे हुन्छ त्यो त होइन नि फेरि हजुर। यसलाई चाहिँ आफ्नो उसभित्र चाहिँ एउटा बक्सभित्र रहेर यसले आफ्नो काम गर्ने कुरालाई इन्स्योर गर्ने कुरा चाहिँ हजुर हामीले यहाँ कन्ट्रिब्युट गर्ने भनेको यसलाई चाहिँ काम गर्नलाई के ह्यासल छ त्यो कुरालाई लले कोही अवरोध गरेको छ भने कहिलेकाहीँ एक्जिक्युटिभ कारणले पनि कतिपय कुराहरू हुन सक्छन्, तर कानुनको कारणले यहाँ अवरोध हुने स्थिति छ भने त्यसलाई चाहिँ हजुरहरूले फुकाइदिनु पर्यो। त्यो कुरामा छलफल गरेर यसलाई चाहिँ अझै इम्पावर गर्ने कुरा, यसको रिलायबिलिटीलाई अझै बढाउने कुरा, क्रेडिबिलिटी यसको बढाउने कुरालाई चाहिँ हामीले कानुन मार्फत केही आवश्यक छ यहाँ केही छिद्रहरूमा कहीँ छ भने त्यो कुरालाई गरौँ। र यो चाहिँ स्ट्यान्डर्ड ल्याङ्ग्वेज हो, यो स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा चाहिँ नचलाउँ भन्ने मैले हजुरहरूलाई अनुरोध गरेँ। जस्तै स्वायत्त त्यो कानुनी हैसियतमा र स्वायत्त भनौँ झन् अर्थ अर्को लाग्छ हजुर। कानुनी व्यक्तिको हैसियतले जे अधिकार प्राप्त गर्छ, म यो नेचुरल पर्सन र लिगल पर्सनको कुरा गरेँ जुन कुरा, त्यसको कानुनी हैसियतमा गर्ने अधिकारको प्रयोग दायित्व र स्वायत्त व्यक्तिको हैसियतले गर्छ अथवा यो हैसियतले गर्छ भन्नुको अर्थ धेरै फरक हुन्छ। त्यस कारणले त्यो अधिकार चाहिँ त्यस्तो होइन। यो कानुनी अधिकारको कुरा कानुनी व्यक्तिले गर्ने कुरा हो र यो चाहिँ स्ट्यान्डर्ड ल्याङ्ग्वेज है, यसमा नचलाउँ भन्ने मेरो हजुरहरूलाई अनुरोध हो।
विधि विज्ञान सम्बन्धी अध्ययन, अनुसन्धान तथा परीक्षणलाई प्रभावकारी र विशिष्टकृत बनाउने प्रयोजनको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापना गरिएको छ भन्नेको सट्टा म चाहिँ यसलाई अलिकति एड गर्न चाहन्छु कि वैज्ञानिक विधि र पद्धतिको प्रयोगद्वारा प्रमाणको सङ्कलन, विश्लेषण तथा परीक्षण गरी कसुरको अनुसन्धान तथा न्याय सम्पादनमा सहयोग पुर्याउन र विधि विज्ञान सम्बन्धी अध्ययन, अनुसन्धान तथा परीक्षणलाई प्रभावकारी, विशिष्टकृत र विश्वसनीय बनाउने प्रयोजनको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको स्थापना गरिएको छ भनेर भन्न चाहन्छु। अब यसमा विश्वसनीय भन्ने शब्द चाहिँ एकदमै रिलायबिलिटी, ल्याब भनेको रिलायबल हुनुपर्छ। ल्याबले दिएको रिपोर्ट हामीले चाहिँ रिलाइ गरेर त्यसमा आधारित ओपिनियन बिल्ड गर्ने भएर रिलायबिलिटी भनेको एकदम विश्वसनीयता कायम गर्नु भनेको इम्पोर्टेन्ट फ्याक्टर भएर त्यो म एड गर्न चाहन्छु।